तिम्रै हुन मन थियो थिन त, मन थियो थिन त, धेरै थिए म एउटी आटिन।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सन्चै छ।
फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ सो गाइज, अनि आज चाहिँ म धेरै पछि मुकबाङमा आएको छु।
भ्लगमा।
लगभग योभन्दा पहिलाको एक महिना अगाडिको मुकबाङ छ अनि अहिले चाहिँ एक महिनापछि चाहिँ फेरि मुकबाङमा आएको छु। आजबाट चाहिँ अलिकति भ्लगलाई कन्टिन्युटी दिउँ, राम्रो राम्रो कन्टेन्टहरू दिउँ। अब तपाईँहरूले पनि कन्टेन्टै हाल्नु भएको छैन दाइले, पहिला जस्तो भिडियोहरू नै आएको छैन भनेर धेरैजनाले कम्प्लेन गर्नुभएको थियो। सो आजबाट चाहिँ मुकबाङ जस्तै हप्तामा दुईचोटि अनि भ्लग चाहिँ कन्टिन्युटी गर्ने सोचिरहेको छौँ हामीले चाहिँ। अनि तपाईँहरूले भनेको भिडियोहरू पनि आउँदैछ, अब छिटोभन्दा छिटो एकदमै राम्रो राम्रो भिडियोहरू पनि लिएर आउँछु। सो म चाहिँ अलिकति सिरियलको व्यस्तताको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग चाहिँ भ्लगमा आउन पाएको थिइनँ, तर अब आउने दिनहरूमा चाहिँ म एकदमै धेरै कन्टिन्युटी भएर नै आउँछु भ्लगमा चाहिँ। सो आज चाहिँ छुट्टै छ, किन भन्दाखेरि आज चाहिँ काँक्रोमा पनि पिरो, अन्डामा पनि पिरो, यहाँ पनि पिरो।
पिरो स्पाइसी।
यो चाहिँ हामी कुर्दा कुर्दा आज चाहिँ लगभग लगभग दुई टेक खायौँ अनि त्यही भएर अलिक चिसो भइसकेको छ धेरै कुराहरू। तर अब जे होस्, आज चाहिँ सबै सुख दुःखको कुरा गर्दै रमाइलो गर्दै एकदमै राम्रो तरिकाले चाहिँ आज भ्लग गर्ने सोचमा छौँ।
कुर्दा कुर्दै भयो 3:30।
सो इच्छा चाहिँ मसँग आज रिसाइसिन् मेरो बेबी चाहिँ, बेबी।
बाबालाई लभ you भनिदेऊ।
उता मिलेर
लभ you, love you भनिन्न, लभ you भनिन्न, सन्चै भनिन्न। सो त्यही हो गाइज, अनि इच्छा र एलेक्स चाहिँ अघि नै आइसकेको थियो नि। आज चाहिँ मैले एकदमै राम्रो भिडियो पाएँ, यिनीहरू दुईजनाले एकदमै रमाइलो गरेर आइरहेको थिएँ। अनि सो त्यही हो, मेरो नाम चाहिँ नमस्कार सन्तोष दुवाडी, धेरै पछि देख्नुभयो होला मलाई भ्लगमा है।
अनि कति बेला आएको भन्नु तेरो बाउ।
स्वागत छ।
स्वागत छ हाम्रो भ्लगमा।
खुसी लाग्दो रहेछ।
हजुरहरूको नाम भनिदिनुहोस् सबैजनाको।
नमस्कार, मेरो नाम चाहिँ नितु दुवाडी।
दाँतेलाई स्वागत। ल मम्मी तपाईँको।
नमस्कार।
नमस्ते, क्रेजी भ्लगलाई धेरै धेरै धन्यवाद मलाई बोलाएर यहाँसम्म मुकबाङ गर्न दिएकोमा हजुरलाई धेरै बधाई छ। मेरो नाम चाहिँ मुना डुबाडी।
स्वागत छ रश्मि मम्मीलाई।
हजुरको
नमस्कार, मेरो नाम प्रतीक्षा खत्री।
ल स्वागत छ एटेन फोरेटलाई।
स्वागत छ। एटेन फोरेट पाइयो। ए सरी, ल अब चाहिँ कन्टिन्युटी गरौँ। ल जसले सोध्नु पनि पायो है। ल पहिला कसले सोध्ने भन, हात उठाउ।
कसले सोध्ने?
मैले सोध्ने।
वाह,
ल मैले कान्छालाई नै सोध्छु है।
ल सोध।
अब मम्मीहरूलाई भन्दा नि पहिला चाहिँ अब बिचमा खाना हतार भएको थियो, बिचमा तपाईँ भ्लगमा नआउँदा अब मान्छेहरूले अब हाम्रो राम्रै तरिकाले भ्लग हाल्यो नि नराम्रो नराम्रो कमेन्ट गर्नुभएको थियो नि त, तपाईँहरू उहाँलाई के भन्न चाहनुहुन्छ?
अघिबाट खाना हतार भएको थियो। तपाईँहरूलाई थाहा छ अहिलेको टाइममा चाहिँ मैले एउटा सिरियल निकाल्न लागेको छु मेरो आफ्नै। अनि सो सिरियलको लागि दौडिरहेको छु। जति छिटो निकाल्न खोज्दा नि, जति राम्रोसँग गर्न खोज्दा पनि ढिलो ढिलो नै भइरहेको छ। त्यो कारणले गर्दा नि अलिक झ्याउ भएको छ। अब छिटोभन्दा छिटो एकदमै राम्रो राम्रो सिरियलको लागि चाहिँ दौडेर हो, अब भ्लगलाई टाइम दिन नपाएको। तर अब म भ्लगलाई टाइम दिन्छु, किन भन्दाखेरि भ्लग त पहिला सुरु त मलाई बनाएको छ, हरेक कुरा गरेको त मेरो भ्लगले हो नि त। अनि मैले भ्लग नै छोडेर हिँडिरहेको छु। सो अलिकति गल्तीहरू भइरहेको छ यो इन्डस्ट्रीको चक्करमा लगाएर दायाँ बायाँ हिँड्दाखेरि चाहिँ थोरै गल्तीहरू भएको छ। अबको टाइममा चाहिँ हुँदैन।
अब त्यो गल्तीलाई सुधार्नु होला है।
कृपया हामी त्यही भन्न चाहन्छौँ।
अब हामीले धेरै भनिराख्न नपरोस्, कृपया हजुरलाई अब सम्झाउन बाँकी छ अलिकति। अब ध्यान दिनु होला आफ्नो, आफू जे कुराबाट चिनिएर जे कुराबाट यहाँ यो ठाउँमा आइपुगे त्यो ठाउँलाई कहिले पनि हेला नगर्नु होला। एकदमै राम्रो निरन्तर ध्यान दिनु होला।
त्यो चाहिँ हो।
यो ठाउँबाटै मैले चिनिन सफल भएँ, म यहाँसम्म आउन सफल भएँ भनेर त्यो पुरानो कुराहरू कहिले पनि नभुल्नु होला। त्यही भन्न चाहन्छु तपाईँलाई मैले।
अब म चाहिँ मेरो परिवारहरूलाई चाहिँ दुःख दिन्न। अब राम्रो राम्रो कन्टेन्टहरू, सक्दो राम्रो राम्रो भिडियोहरू लिएर आएर तपाईँहरूलाई चाहिँ एकदमै हँसाउने छु। त्यही नै हो। अनि केही छ गुनासो?
केही छ गुनासो?
मेरो गुनासो त केही पनि छैन, मेरो बुढा मेरै साथमा हुनु, त्यही ठुलो कुरा।
अनि
म नितुलाई सोध्न चाहेँ।
मुटुले ठाउँछ त कसम कान्छा सोध्दा त।
अनि तिमीले क्या जहिले पनि सन्तोष घरै आउन्न भनेर कन्टेन्ट हाल्ने होइन,
कुन कन्टेन्टमा हालेको देखाउनुहोस् न, देखाउनु न त।
एक दुईवटा छ नि त, सन्तोष कता गए अनि किन, अनि सन्तोषले यो गरेनन्, अनि त्यस्तो भन्नु जे पायो भन्नु भ्युवर्सलाई भ्रममा पार्ने होइन नि त, होइन भ्युवर्स
ए गाइज, मैले सन्तोष घरै आउँदैनन् भनेर चाहिँ भ्लग गरेको छैन।
छ एउटा।
अहिलेको टाइममा सन्तोषले फ्यामिलीलाई र भ्लगलाई टाइम दिन पाउनु भएन भनेर चाहिँ गरेको छु। ओइ नखानु मेरो मासु, त्यो भनेर चाहिँ गरेको छु। किनकि अनि त्यो मैले क्लियर पनि गरेको छु नि त, सन्तोष चाहिँ अहिले चाहिँ केही सिरियलहरू गर्न लाग्नु भएको छ, ऊ चाहिँ केही सङहरू निकाल्न लाग्नु भएको छ भनेर क्लियर पनि गरेको छु। त्यसरी मैले त्यसरी चाहिँ भनेको छैन, भन्न मन लागेर भने।
आखिर तपाईँले त्यस्तो किन भन्नुभयो दाइलाई?
कस्तो हेर्नु न, कस्तो मिठो के हेर्दा नि है सबैजनालाई मेरो भ्युवर साथीहरूलाई।
सबैले हेरौँ है सन्तोषलाई।
यहाँ सबैजना सुतेर हेर्नुभएको त नखाइ नि खाम खाम भएको थियो होला।
तर साँच्चै यस्तो देख्यो भने यस्तो सुतेर हेर्दाखेरि यस्तो देख्दा टेन्सन खानु रहेछ है।
हामी आफैलाई नि कन्ट्रोल हुन्न यस्तो थियो भने त है।
भनेर सोध्न सोध्दा कसम।
त्यही हो गाइज, अब त्यस्तै त्यस्तै कुराहरू छ। र आमा छोरा आज हामी दोहोरी खेल्नेवाला छौँ, मन परेको फुल खसेकोमा है।
गीतको ए कस्तो विधि दिलमै गढेको त नि त्यो गीत तपाईँलाई फेरि।
ओए
म गीत गाइदिउँ एउटा टुक्का। मन परेको फुल खसेको तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको भन्ने टुक्का होइन।
ल नितुले पनि गाउँछ, सबले एकवटा गाउने है, सबले एकवटा है।
मेरो फेरि आवाजै राम्रो छैन के, मेरो पुरा आवाजै राम्रो छैन।
मलाई त आउँदैन,
र गीत म पनि गीत गाउँदिनँ, मम्मीले गीत आउँदैन गाउँछ, गीत आउनुपर्छ।
मलाई त गीतै आउँदैन त कसम। अनि
ल एकवटा गाऊँ न, ल तिमीले गाउँछ पहिला, तिम्रो
एकछिनलाई कहाँ सुताइदिनु भयो है,
ए ल ल मम्मी गाउनु गाउनु,
मलाई गाह्रो भयो कि।
उता उठिहाल्छ होला फेरि बस्यो।
उता सुताइदिनु न त, उठ्दैन। म गीत गाइदिउँ भनेपछि।
ल पहिला तिमी गाऊ।
मायालुकै याद आयो फेरि, याद आयो फेरि, बादल भित्र लुकेको पिराती, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र
मन परेको कस्तो राम्रो स्वर आमामा।
ओहो
यति धेरै माया बसेको।
नर नर नर
बुढा मलाई याद आयो तिम्रो। आऊ या।
ओइ अब दोहोरी छ।
लाग्यो ल है त।
ल ल
लाग्यो फुल टिपेर अर्काले, टिपेर अर्काले, एक चिम्टी सिन्दुरको धर्काले, मन
मलाई भयो हौ बुढा।
ल
परेको तिम्रो एक्सको लागि गाइदिएको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया
छि, त्यस्तो भन्नुहुन्न है, सरी भन्नु।
दाइको गीतको फिल लिन।
बसेको। अहिले त म यता हिँड्नु न। ल तपाईँको पालो
ला
त्यो त नितुलाई भनेको नितुले फर्काउनु भने मलाई भनेको
फर्काउनु। आमा छोरी बोयफ्रेन्ड गर्लफ्रेन्ड जत्तिकै दोहोरीमा मात्र।
होइन होइन कस्तो दोहोऱ्याएर त नितुसँग गान अब नितुले भन अब।
ल
ल तिमीहरू बुढाबुढीको अनि पर्दै गएर मेरो नि आउँछ क्या। ल
ल ल
ल सुटी मलाई त आउँदैन।
पर्दै आउँदैन भन्नु पाउँछस्।
ल म र मोटी तपाईँ र नितो।
ल ल
ल तपाईँ भन्नु पहिला।
टिम के टिम होइन, टिम के पछाडि छोप्ने चाहिँ हामीले के बुझ्नु भएन
होइन फेरि गीतै गीतमा टाइम पास हुन्छ क्या।
मम्मी र म के मम्मीलाई गीत गाउनु न, गीत गाउनु न।
नितुले अनि कसो भन्ने पालो र फेरि फेरिबाट सुरु गर न अब फेरिबाट
ल ल सुरु गर्नु तपाईँलाई।
तपाईँ र
ल। ए सानो तिमी कहाँ गएको थियौ यतिन्जेल, कहाँ गएको थियौ यतिन्जेल, खोजे मैले परानले भेटुन्जेल, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
मन परेको ल
ल भन् तैँले अब
कहाँ गएको थियो यतिन्जेल रे?
गीत सुने होइन अघि नै दोहोऱ्याएर भन्नु।
कहाँ जानुभएको थियो यतिन्जरी, खोजे त खोजे सासले परानले भेटुन्जरी तर पाइनँ भन्नुभएको के।
ए हो, मैले भन्नु परेन र।
अलि फटाफट जाओस् है, यस्तो ग्याप हुने होइन।
हामी सिक्न पर्न, बिगिनर हो नि त हामी।
सुरु गरौँ गरौँ।
परानले भेटुन्जेल भने होइन?
अन्डा खानु पुरा गाई हेर्नु न, अन्डा कति राम्रो।
ए तिम्रो कुरा मनमा नै लिए, मनमा नै लिए, अस्ति अर्कोसँग भेटेको थिएँ, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको।
वाउ ए मन परेको फुल खसेको तिमीलाई र
ल
ए नितुले भन न अब, तिम्रो म होइन।
म हो, म रस, म पनि हो है। मलाई फेरि अलि राम्रोसँग टुक्काहरू आउँदैन के। के भन्ने होला मम्मी?
ए के भनेको रे तैँले, के भनेको रे अस्ति अब भेटे?
अस्ति अर्कैसँग भेट्नु भयो अरे सन्तोषले हामीलाई। ए गीत अनुसार आउनु खानु न बुढा, यो कस्तो मिठो भयो।
ए के को माया लाउँथ्यौ त खुनीले,
ओए
यिनलाई सधैँ भन्ने यही हो कि
लाउँथ्यौ त खुनीले, अन्तै माया परसस्तै
खुनीले परसस्तै हुनेले मन परेको फुल खसेको।
हुनेले, मन परे। ल भन नि तँ।
ए दायाँ बायाँ ध्यान जान खोजेन, ध्यान जान खोजेन, तिमी बाहेक यो मनले के अरू के अरू कोही रोजेन, मन परेको
अरू मन परेको
अब हामीले भन्ने हो।
फुल खसेको।
तिमीले भन अब।
थाहा छ तिमी बेसारे निकै छौ, जोसँग भेट्छौ ठिकै छौ, मन परेको फुल खसेसी।
खसेको।
ए खसेको।
ए तिम्रो कुरा सुन्दा क्या यो मन नि थाक्यो, यो मन नि थाक्यो, आफूलाई सम्झेर भने झैँ लाग्यो, मन परेको फुल खसेको।
मन परेको फुल खसेको।
के अरे, के अरे, के भनेको अरे यसले?
मलाई सम्झेर भने जस्तो लाग्यो रे।
त्यो भएन भन त्यस्तो।
त्यही त फर्काउने मैले बिर्साएको थिएन नि त।
ल भन नि, त्यो भन।
मेरो लासमा फुलमाला छर्दिए, फुलमाला छर्दिए, सतुर हाँस्लान् रोए झैँ गरिदिए, मन परेको फुल खसेको।
यो टुक्का।
ल ल तिमीलाई भन न त,
कडा छ त डाइलग त।
के हो यो? कहाँको टुक्का कालो छोडिदिन्छ, मेसै पाउँदैन कि ल।
कस्तो मेरो लास्टमा फुलमाला छर्दियो, सतुर हाँस्लान् रोए झैँ गरिदियो भनेको त मैले। ल तिमीले भन।
के भन्ने त्यसो भन्दाखेरि मलाई त आएन, भन्नु।
तिमीभन्दा म पहिला मरौँला, त्यस्तो धेरै छ नि त।
सन्तोषलाई त आजभोलि दोहोरीमा जित्नै नसकिने भयो यस्तो हो।
साँच्चै दोहोरी त जित्नै नसक्ने भयो त।
के भएको यस्तो? पहिला त आउँथेन त बुढालाई त।
पहिला मम्मीले सक्नुहुन्थेन।
ए ल ल ए
ओए अब लास्ट
आयो है आयो।
सुरु।
बच्चाहरूसँग आएको छ नि।
घाँसै काटौँ बारीको राई खाने, बारीको राई खाने, तिमीलाई भुल्न सक्दिन गाई खाने, मन परेको
के हो गई खाने भनेको?
गाई खाने भनेको के?
फुल
के हो गाई खाने?
गाईको मासु खान्न नि त, अन्त भएर गाईको मासु खाने हो।
खसेको, तिमीलाई मैले नपाउनु रहेछ र।
खाने भनेको
हो।
भन्न त,
जाला जस्तो छ है।
त्यस्तो सोच्ने होइन है, फटाफट भनिहाल्ने।
ए म बसेको यति, हे तिमी बसेको मन अब फेर्दिन, मन अब फेर्दिन, अर्काकी भइसकेकीलाई म आफै हेर्दिन, मन परेको फुल खसेको।
हेर्दिन मन परेको फुल खसेको। वा कडा गयो मम्मी देऊ रिप्लाई।
भन नि, त्यो भन।
तिम्रै हुन मन थियो थिन त, मन थियो थिन त, धेरै थिए म एउटी आटिन।
डेन्जर आउँदो रहेछ त यार। ओए धेरै थिएँ म एउटा।
गाउनुपर्छ त।
म अब गीत आउँदैन।
ल ल, दिदीले जाँदैन सिक्नु अब।
अनि हे
बवाल भयो।
चाउमिन खान तिमीहरूले।
एउटा हुन्छ
हे दायाँ बायाँ मन जान खोजेन, मन जान खोजेन, तिमी बाहेक यो मनले क्या अरू कोही रोजेन, मन परेको फुल खसेको।
त्यसरी सोच्दैछु कडा दिन्छ अब हेर्नु।
भाछ यो मन एकोरो एकोरो, घरमा एउटा मनमा छ त्यही म मन परेको।
यो त लुडो लाग्यो यार गीत यार।
गीत आउँदा यस्तै हुन्छ त, अनि के गर्नु?
My God, सेन्टी नै भइदियो त्यो त।
ए ए तिमी ए सुन, ए तिमीले
त्यही भएर म गीत आउँदिनँ कि क्यान्सर आउँछ आउनु भयो नि।
राम्रो भयो।
रहेछौ अर्कोलाई खोजेको, अर्कोलाई खोजेको, म सोझोलाई किन हो रोजेको, मन परेको फुल खसेको।
भन भन किन रोजेको हाम्रो दाइलाई? या
या टड्याउ अनि
अब त आउँछ।
ढिलो आयो।
खै तिमीले भन्देऊ।
मम्मी जिताइदिनु त, मलाई नआउँछ त।
गर्नुपर्छ मायाको आस्थानो, मायाको आस्थानो, लाखौँ मध्ये तिमी हौ खास सानो, मन परेको फुल
मन परेको फुल
खसेको गीत आउँदा आउँदा चाहिँ त्यस्तो आउँछ क्या।
खसेको, तिमीलाई मैले
कहाँ मासु त
अलिअलि
नपाउनु रहेछ
जुस खान्छु ल, दे त मेरो जुस।
यति धेरै माया बाटे।
हे मनमा, हे मनमा जसको छ हेर परेको, छ हेर परेको, म के हुँदा हुँदै किन अर्को कुरा गरेको मन पायो।
अर्को बेबे गरेको मैले उल्टो भने
भएन त गीत,
त्यो गीत भएन।
ल ल अर्को है त।
तर त्यस्तो गीत हुन्छ बात मारे जस्तो।
गल्ती भए माफ गर देउता, घरमा एउटा दिलभित्र छ एउटा, भिरको
ए कहाँ दिलबर कहाँ भयो, अब गीत छोडिदिउँ, अब अरू अरू कुरा गीतमा भयो, गीत धेरै भयो क्या।
यही हो।
फुल पानीमा खस्यो, घर बारे मायासँग।
घर बारे माया दिल बस्यो।
अब गीत भयो क्या, अब धेरै भयो गीत।
ल गीत भयो आज, खाइदिए खाइज तिमीहरूले खाएन।
अब म कान्छालाई सोध्छु है क्वेसन, तपाईँलाई दोहोरी एकैचोटि कहाँबाट मन पर्न थाल्यो हौ बुढा?
मैले दोहोरी गीत गाएको थिएँ नि त जुन एउटा, त्यहाँबाट पनि धेरै मन पर्न थाल्यो।
सोध्न पाइयो नि त। तर ल ल परेन, राम्रो थियो आवाज, राम्रो थियो गीतहरू, मन परेको थियो।
अति बवाल थियो। अझै अझै एउटा आउन लागेको छ, त्यो झन् मलाई मन परेको बेसरी चाहिँ हुन त त्यो अब टुक्काहरू चाहिँ त्यो बेग्लै।
अँ टुक्काहरू होइन।
अब मोटे अनि के छ अब प्लानिङ फ्युचरको?
अहिलेलाई चाहिँ अब केही नयाँ चिज गर्दैछौँ। सो अहिलेलाई चाहिँ अब त्यतैतिर व्यस्त छु। अब त्यसपछिको चाहिँ प्लानिङ अब हेरौँ के हुन्छ। अहिलेलाई चाहिँ अब
अहिले चाहिँ
दाइको कामतिर बिजी छु म।
कान्छालाई मैले एउटा क्वेसन सोधौँ, यो वर्ष मैले तपाईँलाई दिएको सबभन्दा बेस्ट गिफ्ट के लाग्यो?
ओए
गिफ्ट के देखाउनु लाग्नुलाई?
जा
क्यामेरामा देखिन्छ सबै।
म रुन्छु भन्नु।
यो वर्ष तिमीले दिएको गिफ्ट एउटा छुट्टै महत्त्व छ त्यसको।
स्पेसल हो।
फेरि मैले दिएको गिफ्ट के गर्नु?
मलाई दाइले यही भन्नुहुन्छ भने थाहा थियो।
अनि मम्मी, अनि तिमीलाई तिम्रो एक्सको कति माया लाग्छ?
त्यो
कहाँ र मेरो एक्स?
कुन चाहिँ एक्स भनिदिनु न मम्मी?
अचम्म।
एक्समा कति माया लाग्छ
ABCDZ x भन्नु न।
कुन चाहिँ एक्स भन्दाखेरि आमा छ नि त्यस्तै रहेछ भन्नु होला तपाईँहरूले, त्यत्तिकै हावा कुरा कहाँ र मेरो एक्स?
तिमीलाई?
बाबाको भन्नुभएको कि अङ्कलको?
अहिले भर्खरका बुढाका कतिको माया लाग्छ?
ए अङ्कलको मम्मी।
यस्तो हो।
हाम्रो भाषामा अझ मोडर्न जमानामा चाहिँ एक्स भनिन्छ।
एक्स फ्याक्स
ए त्यो थाहा भएन मलाई। अब त्यो कुर्सीमा बस्नु केही नै भएर
ऊ मेरो एक्स होइन, अधुरो प्रेम हो भन्नु न।
तपाईँ अहिले त आइसक्यो न त्यहाँ क्यामेरामा आउनुहुन्न अहिले। ओ एलेक्स त नचल, अँ छुन्ने होइन।
त्यहीँ बसिरहु है। ल
मम्मी ऊ मेरो एक्स होइन, ऊ मेरो अधुरो प्रेम हो भनिदिनु न।
ऊ मेरो हुनुपर्छ
के अरे मम्मी एकचोटि भन्नु त ल।
त्यही नै हो, त्यो मेरो एक्स होइन, अधुरो प्रेम हो।
अनि ऊ भन्नु न कति त्यो हो र ऊ।
ऊ
वाह
उहाँ
ब्युटिफुल।
अनि तपाईँलाई जिन्दगीमा सबैभन्दा मनपर्ने मान्छे को हो? अभियसली म भन्नुहुन्छ, तर पनि म
के मलाई सबभन्दा धेरै मनपर्ने मेरो बच्चाहरू, मेरो फ्यामिली, मेरो घर अनि म आफै। त्यही नै।
तिमी आफै पनि मनपर्छ तिमीलाई?
अब के अन्त मन नपरेर के गर्ने, जिन्दगीलाई फालिदिने।
त्यहाँ तल ठोक्यो भने झर्छ मोबाइल, यसमा तल न
ए खाटमा बसेर छोरी आऊ।
त्यहाँ बस्छ।
म कान्छ
अनि मोडे,
हजुर
तिम्रो लाइफमा अहिलेसम्म तिमीले खेलेको गीत मध्ये सबभन्दा मनदेखि है मनपर्ने गीत चाहिँ कुन हो?
I think बौलै होला।
बाउला
त्यो फर्स्ट भएर पनि होला। अब मन फेरि त्यस्तो होइन, सबै मनपर्छ मन पर्नलाई, तर अलिकति बौला चाहिँ अब
मनपर्छ।
तपाईँलाई
म चाहिँ मेरो जिन्दगीमा सबैभन्दा म आफैले खेलेको गीतमा मलाई एकदमै मनपर्ने गीत भनेको चाहिँ एउटा लाइफमा मलाई एकदम मलाई सुन्ने बित्तिकै बवाल लाग्ने भनेको चाहिँ हिमाली फुल हो। हिमाली फुलको मलाई एउटा शब्द मनपर्छ, कुन भन्नुहुन्छ भने हाइजुन राजै गाह्रो भो रातै कटाउन, झलीको आउने सट्टामा उनलाई पठाउन, कस्तो भने हाई पनि अनि जुन पनि जुनलाई पनि राजै क्या, त्यो टाइपको छुट्टै छ क्या।
झलीको आउने सट्टामा एल्लुलाई पठाइदेऊ न।
अनि झल्को आउने सट्टामा फेरि उनलाई पनि पठाऊ।
मलाई पनि सोध्नु न,
त्यो चाहिँ। अनि तिमीलाई
तँलाई
मलाई त 4 वर्ष खाडीमा बेल्चा हान्यो भने
4 वर्ष खाडीमा
अनि मम्मीलाई
मलाई सबै राम्रो छ, मलाई त एउटा मन पर्ने एउटा नपर्ने कुनै पनि।
अनि एकदम मन परेको गीत चाहिँ सुन्न मन लाग्ने चाहिँ
सबै त अब सबै त आफूलाई त अफकोर्स मन परिहाल्छ नि।
मलाई एकदमै सुनिरहन मन लाग्ने गीत भनेको चाहिँ त्यो बौला गीत र अनि यो उस
हिमाली
कुन?
यही हिमाली फुल। अनि अहिलेको यो गीत पनि राम्रो छ क्या,
हिमाली फुल युपी बिहार?
क्युपी बिहार
ल युपी बिहार गाउनु त।
युपे बिहार
ल म तिमीलाई थोरै सुनाउँछु है। आहै छैन पियार छैन पियार घुम्न जाउँ साइली युपी बिहार।
झम्सैली युके पियार, अहै छैन पियारा छैन पियारा, घुम्न झम्सैली युके पियारा, घुम्न
ल ल भन ल। र छैन पियार जाउँ साइली युपी बिहार।
जाम जाम बिहार घुम्न जाम।
झम्सैली युके पियारा।
युपी हो क्या मम्मी, युके होइन।
युपी बिहार र युके बिहार बनाइदिने यिनीहरूले त।
हामी राम्रो ठाउँ जान्छौँ नि मम्मी।
ल ल ओके, त्यो पनि ठिक छ।
बिहार नि राम्रो ठाउँ हो नि।
अब हामीले सबैको फेभरेट चिजहरू सोधियो।
बिहार राम्रो।
अब फेभरेट जुस के हो तिम्रो?
मेरो
बियर? ए सरी, होइन त्यही भन्नु जस्तो लाग्यो।
मेरो लागि सबै
होइन एउटा अलिकति मनपर्ने जुस,
जुस के जुस के जुस के
मिक्स जुस।
मिक्स जुस। तिम्रो
मेरो
ककटेल?
होइन 884
ए यता त पऱ्यो।
मलाई सोध्नु
होइन होइन स्ट्रबेरी त्यो उसमा पाउँछ है त्यो फ्रेस जुस के त्योमा चाहिँ स्ट्रबेरी।
अँ त्यो। अनि तेरो
वाइन।
के हो, बुहारी बिहारी हो क्या गरेर आएर?
चेपाइदिए ल तैँले एउटा खा, अब म खान्छु है।
मलाई वाइन मनपर्छ गाइस, वाइन वाइन।
म त खान्न, अब उनीहरूले खान्छ।
अनि दाइलाई
ल
निचुलाई दिए नभए सन्तोषलाई एउटा
तपाईँलाई के मनपर्छ बढी?
मलाई एकदम मनपर्ने अन्डा हो, खाइदिन्छ है।
यो खाने मिठो छ सन्तोष,
जुस जुस भनेको हौ अन्डा होइन।
ए जुसमा अब मेरो मर्निङ जुस भने
हामीले जुस सोधेको, जुस। अँ
खाऊ खाऊ खाऊ, यहाँ बसेर खाऊ अब।
पनि त्यही नै हो, जे जुस भने पनि त्यही नै हो। अनि त्यो कारणले गर्दा फेन्टा।
ओ my God.
Oh my God, what a beautiful.
खुब नेगेटिभ छैन तिमीहरूको सोचाइ, छी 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 पाप तिमीहरू।
अबे हामीले त्यस्तो अनि
हामीले सोचेको थिएनौँ। मेरो चाहिँ गाइस त्यस्तो मैले वाइन भनिहालेँ नि त, मलाई चाहिँ त्यस्तो फेभरेट जुस भन्दा मलाई त्यो गुलियोहरू चाहिँ खासै बढी मन पर्दैन। अहिले मनपर्ने भनेको चाहिँ मलाई चिया हो, चिया।
ओ सरी मम्मीको ए मम्मीको त भइसक्यो नि।
चिया त जिन्दगी नै भइहाल्यो। चिया भनेको त एउटा जिन्दगी उहीसँग जिउने।
तिमी मिल्क टी मन पराउँछौ कि ब्ल्याक टी?
म मिल्टी ब्ल्याक टी होइन, मिल्टी।
मिल्क टी के हो? मिल्क।
दाइको सबैभन्दा फेभरेट कलर कुन हो?
मेरो फेभरेट भनेको कलर चाहिँ, मेरो चाहिँ लाइफको फेभरेट कलर भनेको चाहिँ I like white and I like black.
कान्छालाई एकजना मात्र भन्नुपर्छ फेरि, हेर्नु न त यहाँ खुर्सानी खुवाउँछु म।
ल ल
ल
सबभन्दा धेरै माया कसको लाग्छ?
नढाँटी भनेको ढाँटेर भन्नु,
नढाँटिकन, यहाँ ढाँट्न पाइँदैन, मनाइ छ। हामीले भ्लगमा कहिले ढाँट्छौँ? नढाँटिकन।
मलाई इच्छाको लाग्छ।
मम्मीलाई दुईवटा नभन्नु नि, तपाईँले त इच्छा एलेस भन्नुहुन्छ, एउटा भन्नु।
मलाई सन्तोषलाई
अँ
अभियसली इच्छा।
इच्छाको लागेको रहेछ, मलाई एलेसको लाग्छ।
त्यो तपाईँ मनमा जो त्यही भन्नु, किन यसले एउटाको भन्नु कति
अर्कोको भन्ने
अँ क्या
बाटो कुरा गर्ने हो।
अलिक सानी थिएँ अनि मैले भन्दाखेरि हरेक कुरा मान्थ्यो क्या इच्छाले। अहिले चाहिँ कहिले केही मान्दैन म भयो।
मलाई जस्तो लाग्छ। ल
एलेसको पर्तलाई
दुइटै सानो हो, दुइटै बराबर हो।
तिनीहरू दुइटामा
सबैमा
यो घरमध्येमै
घर तेरो फ्यामिली कस्तो आलु जस्तो यो त।
त्यस्तो फ्यामिलीमा नसोध्न, दुइटा फ्यामिली त मेरो लागि त
ल यहाँ
हजुर
एउटै इक्वल हो नि।
फ्यामिलीमा भन्नु त।
दुइटा भुराको लाग्छ तर अलि बढी त्यही इच्छेको लाग्छ। त्यसले मलाई अघि तेरो बाउ भन्यो बाटोमा, मैले इच्छा आएको भनेको त तेरो बाउ अरे।
तँलाई
माया त इच्छाको पनि लाग्छ, तर मलाई चाहिँ धेरै चाहिँ एलेसको लाग्छ। होइन म गाली नै गरिहाल्छु कि, तर कस्तो इनोसेन्ट छ क्या। मलाई अझ यसको सबभन्दा मनपर्ने बानी होइन, सन्तोष गएर त्यही सुत्यो भने नि रिसाएर जान्छ यहाँबाट। 2 दिन त मसित सुतेन नि त यो, रिसाएर मम्मीसित सुत्यो। अनि त्यो फगाउनलाई मम्मी आऊ त भनेर अनि काखमा कस्तो लुपुक्क गरेको छ सन्दीपले नि, यसलाई तिमीले काखमा सुताउँछौ भन्दै थियो कि, लुपुक्क लाएर आउँछ क्या एकदम। इनोसेन्ट चाहिँ मलाई एलेसको माया लाग्छ।
अब मैले एउटा कुरो भनिहालेँ होइन, अब जस्तै हुन्छ नि त अब यो लाइफमा
इच्छा सानो छ नि त, त्यही भएर इच्छाको लाग्छ क्या बढी।
सुन न, अब तिमीले एउटा टास्क दिन्छु तिमीलाई म, मासु धेरै खायो नि त तिमीले, अब धेरै खाएकोले फेरि एउटा टास्क गर्नुपर्छ नितुले पनि।
के के हो ल भन्नु।
मैले त धेरै खाइनँ।
तिमीलाई चाहिँ मितुलाई what is your father put your name भन्नुपर्ने भन पहिला।
सोध ल, सोध न।
What is your father put your name?
के भन्दा के भन्ने
Grand फादरको नेम सोधेको कि? My put your father name is father भन्ने कि तिमीले?
मितु पहिला भन्ने।
ल what is your father put your name?
के भन्ने अरे? What is your father पुजिने नाम।
के भन्ने?
What your father put is your name?
What is your father put is your name?
ल
What is your father put is your name भइहाल्यो त।
Put is your name.
अनि सोध नि त नि अब भन ल।
नितुलाई सोध्नु क्या।
म सुनिनँ, मैले त्यसो भन्दा। What is your father put is your name?
ल
My father put his name is Nitu Pariyar.
What is your mother put your name भन्नु अब।
म के भन्ने अरे?
अँ What is your mother put your name?
What is your mother put is your name?
ममलाई पनि त्यही question.
अलिक राम्रोसँग भन न,
What is your mother?
त्यहाँ नचलाउ न, एलेक्स नचलाउ, भन त।
What is your name put is
What is your mother put is your name?
ए मलाई यस्तो सोध्नु नला, मलाई आउँदैन झराउने।
मम्मी म तिमीलाई सोध्छु ल, what is your father put is your name?
मलाई इङ्ग्लिस हिन्दी सिन्धी के नसोधोस्।
ल तिमीले एउटा मात्र गीत गाऊ है।
यस्तो भन न, my father put is your name Muna Duwadi.
ल
अँ ल यो पछि एउटा गीत गाऊ, त्यो गीत गायो भने चाहिँ तिमीले चाहिँ अनगिन्ती कुराहरू सोध्न पाउँछौ हामीलाई।
म कुरै सोध्दिनँ त्यही भएर।
दिल का रास्ता दिल से ही प्यारा। अलि यता आउनु न, तपाईँ देखिनुहुन्न क्या।
के म हिन्दी अनि के म हिन्दी फिल्मको हिरोनी हो र?
अनि होइन भन्नु न
सुन्ने यार।
प्लिज कसैले हिन्दी फिल्ममा खेलाउनु त हाम्रो।
मम्मी देखिनु भयो? दिल का रास्ता दिल से ही प्यारा लगता है भन्नु त।
सबैजना देखा।
मलाई आउँदैन आउँदैन।
ल भन्नु न, यति गाउनु नि, त्यहाँपछि अब अर्को आउँछ क्या।
के गाउने रे?
दिल का रास्ता दिल से ही प्यारा लगता है,
दिलको रास्ता।
दिल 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 सकता है लेकिन प्यार लग, दिल का रास्ता है लेकिन प्यारा लगता है।
एकछिन। दिल का रास्ता दिल से,
ल भइहाल्यो नि।
दिल का रास्ता दिल से ही प्यारा लगता है,
ए म त्यहाँभन्दा उता भन्दिनँ म त्यो
मम्मी हातमा चाउमिन राख।
दिल का रास्ता दिल से ही प्यारा लगता है भन्नु न।
दिल का रास्ता दिल से प्यार प्यारा लगता है,
अँ हो, अब गीत गाएर भन्नु त्यसलाई।
दिल से रास्ता दिल के प्यारा लगता है।
ल अब थोरै सेन्टीमा पनि जाउँ है, विगतका हाम्रा कुराहरूमा। मोटी, अनि
तिमीलाई
म बाँचिरहँ दाइ, अब मर्न चाहन्न।
अचेल तिमीले एकदम धेरै स्याड पोस्टहरू गर्छौ होइन, अब तिम्रो ब्रेकअप भएको हो र?
कहाँ खै देखाउनु त? ब्रेकअप भएर नि उहिलेर नि फुलिसक्यो।
इन्टरभ्यूमै भइसक्यो ब्रेकअप भयो भनेर।
ए हो, को हो भन्ने पनि थाहा भइसक्यो।
अह
टुइट राख्नु
अस्ति पनि ट्विट राख्न राखेको थिएँ, आज पनि ट्विट भने नभन कि नाम भने मैले।
त्यस्तो नभन्नु अँ के।
उयो हो।
अनि तिमीलाई एक्सको कतिको याद आउँछ?
चिन्दिनँ म उसलाई।
अनि तिमीले अहिले भर्खर गीतै गाएको थियौ त, अनि कसरी मेरो लागि भयो?
त्यो मैले तिम्रो लागि गएको।
म यहाँ हुँदा हुँदा तिमीले एक्सलाई सम्झेको होइन?
के तिम्रो मनमा अरू कोही भएर मैले तिम्रो लागि गएको पनि त हुनसक्छ नि त।
मेरो मनमा को छन् र अरू?
दाइ तपाईँले आफ्नो एक्सलाई कति सम्झिनुहुन्छ?
म छु
ओ सेट,
एकजना भए पो सम्झिन्थ्यो त, धेरै कसरी सम्झिने हो र?
होइन दाइलाई चाहिँ मैले यो कुरा चाहिँ सोध्छु कि किनकि अस्ति नै लाइभ बस्दा पनि टिकटकमा पनि जेमा पनि यही क्वेसन दाइ गरेको थिएँ है।
अनि अस्ति
एक्सको?
अस्ति हस्पिटल दाइले चाहिँ
हामी हस्पिटल जाँदा नि आफैले भन्नुभएको थियो है।
अँ
अहिलेको टाइममा चाहिँ नितेसँग लाइक अब रिलेसन चाहिँ डिभोर्ससम्म पुगेको छ अरे के यो
वाउ
म त्यति बेला त कस्तो भन्नुभएको थियो?
कुरा रियल हो त?
वाउ वाउ।
हो।
सबैले के त्यो अब हुन्छ नि त लाइभहरू बस्दा पनि यही कुराहरू गर्ने, दाइ नदेख्नु भएको मतलब यसको मतलब यो होइन नि। फेरि तपाईँहरूको डिमान्ड मैले पुरा गरिदिएको है गाइस, मलाई त थाहा नि अफकोर्स।
अब यस्तो कस्तो छ भने एलेक्स तिमी धेरै चल्यौ अहिले त्यहाँ लायो भने मल झर्छ है। कस्तो छ भने पहिलो कुरो त सन्तोष भनेको सन्तोषै हो, काजीको डाइलग भनौँ। दादाले छोड्दैन नि त होइन र मम्मी? अब छोड्यो भने आमाले पनि घरबाट निकालिदिनु रे, यता नि बाख्न नपाउने उता नि बाख्न नपाउने, कहाँ गएर भन्ने त। अब उसले पाल्ला भने ऊ अब फेरि रिसाएर ढुङ्गो परेर बस्दिले भन्ने पिर होइन, त्यही भएर छैन अहिले त्यस्तो कुरा
कस्तो जबरजस्ती छैन भने जस्तो आमाले निकालिदिने रे, उसले पाल्ने रे, के कुरा गरे यिनले?
होइन। भन्न त पऱ्यो नि त होइन मम्मी, त्यस्तो डिभोर्स सिभोर्स केही पनि भएको छैन, नराम्रो त्यस्तो कुराहरू केही पनि नसोच्नु।
कसको डिभोर्स, कोसँग डिभोर्स भएको?
तपाईँको कि ईश्वर अङ्कलसँग?
ए कसले भनेको र?
होइन कि दाईको र नितुको चाहिँ भ्लगमा देख्नु भएको थिएन नि त दाई अस्ति बिचमा।
होइन, हामी बुढाबुढी नै तेल हाल्न स्कुटीमा जाँदा नि बराल पेट्रोल पम्पमा सोध्नु भएको थियो क्या है, तपाईँहरूको त डिभोर्स।
ए बुढाबुढी तेल हाल्न पनि सोधेँ, उसको आँखा फुटेको थियो, त्यसले देखेन।
अँ त त्यसले के कोसँग हिँडेको देखेको छ त?
तपाईँहरूको तेल हाल्न जाँदाखेरि
मोर्या काटो देख्नु पर्दैन
डिभोर्स भए मान्छे नि सँगै हिँड्नुहुन्छ र गाइस, तपाईँहरू बुझेर मूर्खताहरू देखाउनु
अनि अहिले यहाँ सँगै बसेर यसरी खाइरहन्छन्। डिभोर्स भएको।
होइन। डिभोर्स भएपछि नि किन बुढाबुढी स्कुटर सँगै तेल हाल्न जान्छ र?
होइन। हाम्रो टिकटकमा भिडियोहरू चाहिँ सँगै आएको छैन, किन भन्दाखेरि चाहिँ मैले अहिले ग्याप गरिरहेको छु।
त्यही भएर हो क्या मान्छेले त्यस्तो सोचेको।
यो कुरा चाहिँ किन ग्याप गरिरहेको छु भने होइन,
हाल्नु न मसँग एउटा भिडियो।
I'm not your big fan भन्नु न।
Not your माट्टी फ्यान, त्यही हो। अब त्यस्तो नराम्रो अन्यथा केही पनि छैन र अब सिरियल पनि आउँदैछ छिटोभन्दा छिटै,
हो त्यही कामले बिजी हुनुभएको के दाइ, घरि के भन्नु।
त्यही कामले गर्दाखेरि चाहिँ
हजुर
मम्मी त क्वेसनै सोध्नु भएन त सन्तोषलाई त।
मम्मी आज मनमा लागेको कुरा पोख्नु यही हो, दिल खोलेर पोख्नु।
के भनेर भन्नु, के भन्ने त नि अब?
क्यामेरा अगाडि पोख्नुपर्छ कि मम्मी?
के भन्ने त नि भन्नु नि त।
अब तपाईँ कहाँ हराउनुहुन्छ? दिनमा कुनै दिनमा हराउनुहुन्छ, रातमा हुन्छ र माया।
अनि
सबैले डिपोज भयो भन्छन्, देखिँदैन तपाईँको छाया। के हो?
हेलो
दिनमा हराउँछौ रातमा हुन्छ र माया, थर पो सोध्छौ जातमा हुन्छ र माया, नसोध भमरालाई फुल नभए के हुन्थ्यो, नसोध मुनालाई यो अगाडि चाउमिन नभएको के हुन्थ्यो।
वाह
ए चाउमिन भएर मम्मीको दिमाग हेप्नोटाइज भइरहेको छ गाइज।
दाइलाई गीत र डाइलग त my God.
Guys अब यस्तै छ है, बिस्तारै सिक्दैछु। र अर्को कुरा चाहिँ के हो भने मैले अब आफ्नो नयाँ कामहरू गर्न लागेको छु, नयाँ चिजहरू गर्न लागेको छु।
सोध्नु न
त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति व्यस्तता भएको कारणले गर्दा हो, त्यस्तो छैन।
सोध्नु मोटी क्वेसन सोध दाइलाई।
अनि मोटी तिमीले सोधेको नि त अघि, मैले सोध्नु पऱ्यो नि त।
अँ
अबको टाइममा चाहिँ तिमीलाई अलिकति मनपर्ने केटा चाहिँ को छ नजरमा?
झुट बोलिस् भने त म त एकछिन आउँछ।
पाएदेखि लभ गर्दै भन्ने केटा कोही
5 देखि 10%
कोही त भेट्टा छैन, एउटा भेट्टाको भयो भने दाइ योसँग लभ पार्थेँ भन्थ्यो, अब भेट्टाकै छैन
त्यस्तो लभ पार्ने अब माइन्डमा छ कि छैन? अलिकति हुन्छ नि त, थोरै रिसेन्टली छैन।
अहिलेको टाइममा चाहिँ छैन।
अब फेरि मलाई झुकाएर फेरि पार्ने हो।
अह अह दाइले मागेकोसँग जाने हो,
ल जाने वा
त्यसलाई म क्वेसन सोध्छु है। दाइले दिएकोसँग जाने हो,
नितुले दिएकोसँग।
घरि बाउले दिएकोसँग भन्ने घरिको।
कस्तो कुरा गरेको रहेछ यार।
अब दाइले, नितुले, बाबाले, अफकोर्स मम्मीले सँगै बसेर त हेर्छन् होला नि त केटालाई त, कमसेकम मभन्दा अगाडि त।
एलेक्स म त नहेरिकन दिने हो।
ल तिमीले के सोध्नु लाग्छ त?
किन
के छ हामीले नसोचेको केटा
दाइले तँलाई यही वर्ष त हो नि त्यो कुरा भएको, यो वर्षभरिमा त कुनै ठाउँमा गइस् र दाइको यति गाली खाइस् कि तँ ठाउँ जिन्दगी जान्न भनेको के हो?
त्यो चिज जिन्दगीमा नि नबिर्सिने।
रोइ कि के याद त्यति बेला
कहाँ
भन बुढा।
तर रो रो कत्रो गराएपछि भिडियो देखाएको थिएँ, ठुलो कुरा गर्ছি अझै दाँते।
दुईजनालाई थर्काइदिएको मम्मी, सुन्नु
कहाँ नि?
काठमाडौँ टाढा
न, यहाँबाट जान्छु भनेर दुईजना कहाँ पुगेछन् भन्नु न, दोहोरी गएछन्,
त्यो सुटिङको दिनमा मम्मीले थाहा पाइसक्नु भयो, भनिसक्नु भयो।
ए अँ
दोहोरी गएछन् यिनीहरू।
त्यही पनि आधा घन्टा पनि होइन कि त्यहाँ बसेको।
अनि कस्तो भने सुन्नु न, बुढी कहाँ छौ तिमी भनेको रञ्जित दाईले चाहिँ मेसेज गरेर बाबु मैले नानीहरू लिएर आएको छु रहर गरेँ भनेर भने।
अँ
अनि बुढी कहाँ छौ भनेको बुढा म एकैछिन थोरै बिजी छु अहिले कल गर्छु है तपाईँलाई।
मैले त्यस्तो भनिनँ,
कसम यसले के भने कि मैले के भन्नु, यिनीहरूले भनेर गएको भए मैले के गर्थेँ त?
अँ
जिन्दगीमा मैले रोकटोक कसैलाई गरेको छु, मलाई पनि कसैले गरेको छैन, मैले कसैलाई गर्छु त? मम्मी मैले कसैलाई रोकटोक पनि गर्दिनँ होइन। पहिलो कुरो सोधेर जान मन लाग्छ भने जाने हो क्या, किन भन्दाखेरि आफूलाई मन लागेको रहर आफ्नो इच्छा चाहनाहरू पुरा गर्न सक्नुपर्छ, तर झुट बोलेर होइन, होइन मम्मी?
अँ एकदम राइट कुरा। फेरि हाम्रो सन्तोष कस्तो छ भने अब होइन होइन कुनै कुरा कुनै ठाउँमा जानु मन लाग्यो भन्दा पनि अब मैले बरु यो कुरा हुँदैन के भनौँ ल, त्यहाँनिर अप्ठ्यारो गर्नु, उसले अप्ठ्यारो गर्दैन क्या कुनै कुरा।
झुटै बोल्नुहुन्छ।
अप्ठ्यारो मलाई त्यो गर्न पनि आउँदैन। कस्तो भयो भने होइन, मेरो विश्वास
इच्छा चाहना हुन्छ नि त मान्छेको रमाइलो
त भन्थेन,
त्यो बेला चाहिँ मेरो विश्वास घट्दिएका हुन् क्या।
गर्ने ठाउँ।
बिर्से त भन्थेन।
मोटीले पनि फोन नउठाउने, नितुले पनि फोन नउठाउने, अनि बिहान उठेर
अँ अँ
मलाई त फोन गर्नु भन्यो,
जित्न खोज्ने होइन। अनि
यसले यो जित्न खोजेको दाइ, म त बोल्थिनँ नि।
मैले अगाडि भएको भए यिनीहरूलाई यस्तो कराउँथेँ, तर होइन त्यहाँ गयो भनेर कराउनु खोजेको होइन।
फेरि अरूसँग होइन त, आफ्नै दाईहरूसँग गएका हुन्।
मलाई झुटसँग आफ्नै दाइहरूसँग गएँ, म खुसी छु, तर भन्न खोजेको कस्तो भयो भने फोन त उठाइदिनुपर्छ नि त एटलिस्ट होइन।
त्यही त।
रञ्जित दाइले त कति मनले आनन्दले बाबु म यसरी ल्याएको छु नानीहरू रहर गऱ्यो हस् दादा भने मैले दाइलाई। अनि मलाई यसले गाडी है फोनै नउठाइकन बसेछ, अझ चटक
मैले नि त बुढा म दोहोरिया त्यही भएर भाउजूसँग
मेरो चाहिँ गल्ती थियो, मैले चाहिँ भन्दा नि भनिनँ, केही पनि भनिनँ दाइलाई चाहिँ।
पार्छ। मोटीले भनिनँ, किन भन्दा मोटीले अब केही कुराहरू गर्दाखेरि सोधेर जाने मान्छे, अनि त्यो दिन पनि सोधिनन्, ल ठिकै छ त्यो पनि ओके।
मोटीलाई के भोलिपल्ट है रुँदासम्म रोई, अनि एकछिनपछि
अनि त्यसकै पीडामा मैले एक ग्लास बियर खाएँ अनि थर्काइदिएँ
सुन्नु सुन्नु एकछिनपछि दाइहरूले के मम्मी त भिडियो हाल्नु मात्रै खाजा खान जाऊँ भनेर क्या। अन्त सुरेश दाइले खाजा खान जाऊँ, ओइ दाइलाई सोध्नु त फेरि कराउनु भयो।
होइन। त्यस्तो खाजा त्यस्तो होइन क्या।
चिन है
अब यस्तो बोलिरहने कन्टिन्युटी गरिरहने कुराहरूमा चाहिँ त्यस्तो गर्नु हुँदैन, किन भन्दा मान्छेको कस्तो हुन्छ भने विश्वास भनेको धेरै ठुलो कुरो हो क्या होइन।
हो त्यही भएर मैले भन्छु विश्वास, मान्छेलाई विश्वास कमाउन टाइम लाग्छ, त्यो विश्वास गुमाउन एक मिनट पनि लाग्दैन क्या गाइस।
त्यहाँबाट मलाई यिनीहरूको विश्वास खासै लाग्दैन। अनि त्यही नै हो होला अर्को कुराहरू।
त्यस्तो भन्नु
मेरो विश्वासै लाग्दैन तपाईँलाई, म भन्दिनँ।
हामी बोल्दै बोल्दै पनि छोड्दैन।
हामी बोल्दै बोलाएर
अनि मम्मी तपाईँलाई एउटा नबोल्नु ल तपाईँलाई सोध्छु एउटा कुरा। अनि तपाईँलाई के मेरो कति विश्वास लाग्छ?
मलाई खासै लाग्दैन,
ल यो खा, यो धेरै खानुहुन्न।
किन?
मलाई विश्वास लाग्दैन सन्तोष तेरो।
What do you mean by very?
अहिले यस्तो हो, बाबु त कहाँ छस् भन्दाखेरि यहाँ छु भन्छ।
म के भन्नु मम्मी
गाइज मैले यो आउन ढिलो भएर मैले 10 चोटि 20 चोटि फोन हान्दैछु, मलाई उठ्दैन। अनि उठ्दैन, मम्मीले किन हाने किन के गर्न हाने भनेर एकपल्ट
त्यो त
त्यो त म पनि एग्री गर्छु।
एउटा यसो कल ब्याक गर्नलाई यसो हुन्छ नि है, त्यो भोलि बिहानसम्म कल ब्याक आउँदैन त्यसो मोबाइलबाट।
हो
मान्छेलाई टेन्सन हुन्छ नि, 12 बजी उठ्दा किन आएन किन हुन, साथीभाइसँग काम होला हिँड्यो, काम त्यस्तै नै छ होला, भेटघाट गर्नुपर्ने यताउति त म पनि बुझ्छु क्या।
20 चोटि फोन गर्दा एकचोटि नै उठ्दैन गाइस। सोधिहाल्नु भयो क्या एन्सर दिनु त।
तर पनि राति हिँड्दाखेरि चाहिँ अलिकति मान्छेलाई डर हुन्छ क्या, अलिकति तनाव हुन्छ, के हो कसो हो के कुरा यो कुरा टुङ्ग्याउँदैन पहिला।
अब अर्को कुरा गरौँ त म। अनि के छ अरू?
त नि यो कुरा टुङ्गाउनु
दाइलाई दाइलाई नितेको सबैभन्दा मनै नपर्ने बानी अहिलेको
गाइजहरू
खजाना चलाउनु
टाइममा।
यति मुख चलाउने बानी त्यो जतिको नराम्रो बानी मैले जिन्दगीमा
सिलाइदिउँ दाइ यसको मुख।
मलाई पनि सोध्न,
AK-47 चलायो मम्मी भन्छ नि, त्यो AK-47 मैले चलाइरहेको हुन्छु।
तँलाई दाइको
खजाना सोध्न लुगा खजाना
अर्को भन्छ खजाना भन्छ।
होइन होइन, मलाई सन्तोषको मन नपर्ने बानी हिँड्ने पनि ल पहिल्यैबाट हिँड्ने बानी हो, त्यो त मैले केही पनि भन्दिनँ, त्यो पनि आफ्नो कामले हिँड्ने हो। लुगा गाई चाहिँ एक दिन लगाएपछि दुई दिन लाउनु हुन्न, यति पारेर राख्नुहुन्छ। त्यो कोठा मैले अहिले सफा गरेँ भने नि भोलि हेर्नुपर्छ टेबल भरि लुगा हुन्छ कि।
गाइज मैले एक दिन लगाएपछि दुई दिन लाउँदिनँ, तर नितुले त्यो 2 दिन त 5 दिन धुदिन त्यो कपडालाई। मलाई पनि थाहा छैन बेहोरा।
मम्मी हिजो कतिवटा पाइट धोएको भन्नु त, कस्तो धोइदियो थियो।
मैले गाइज एउटा पानी बचाइ बचाइ 3-4 दिन लगाइदिन्छु कि मेरो बुढीलाई गाह्रो हुन्छ भने।
त्यस्तो त होइन होइन,
वासिङ मेसिन नि किनेर ल्यायो, अब एउटा ड्रम र स्ट्यान्ड आफै हाल्न पनि नसक्ने क्या गाइज यिनीहरूले।
हो त नि, हाम्रो कमाइ नै छैन, युट्युबको पैसा छुट्टी आउने गराइदिएन हामीलाई।
हामीलाई एक रुपियाँ पनि दिनुहुन्न कसैले पनि।
गाइज मेरो कमाइ नभएर म आमाको सिगरेट लाएर हिँड्ने।
किन लाग्छ सिक्री खै?
ए छ्या, ठिकै छ, यस्तोसम्म नि भन्न भ्यायो। ल
प्रतीक्षालाई सन्तोषको मन नपर्ने बानी के हो?
मलाई ल भन्न बस, भन्दा भन्दै मन खोलेर भन्दै
प्रतीक्षालाई भन्दै मन खोलेर भन् साथी, क्यामेरा अगाडि।
अहिलेको टाइममा चाहिँ त्यही कल नउठाउने के, घरिघरि कलै उठाउनु हुन्न, काम परेर मर्न ला भने नि फोनै उठाउनु।
हल्लिन्छ एलेक्स।
ल ल
छोरा तिमीलाई बाबाको मन नपर्ने बानी के हो?
अनि मलाई सोध्नु मम्मीको मनी भन्नु।
ल सबै दाइले चाहिँ सबैजनाको एक उल्टा भन्नु पर्यो। ल स्टार्ट मम्मीदेखिबाट।
ल म भन्छु है त, नितुको भएन।
अँ
ल मलाई मम्मीको मनै नपर्ने बानी भनेको त्यो नितु रिसाइरहेको छ झन्, नितु तिमी चोथाले भन्ने क्या बढी चोथाले भन्ने।
त्यो बुवालाई सपोर्ट गरेको नि।
मैले के भन्छु भने यस्तो हो होइन, मेरो छोरा सही छ भनेर मेरो छोरा चाहिँ सबै कुरामा सही, अनि मेरो बच्चा चाहिँ सबै कुरामा सही, अनि ऊ चाहिँ अर्काको छोरी सबै कुरामा गलत म देखाउँदिनँ गाइज।
एलेक्स त लड्यो भने अहिले
म जस्तो म भनेको फ्याङले एकदमै मेरो पेटमा पाप छैन, म जस्तो देखेको त्यस्तै भन्छु क्या। अनि यस्तो हो क्या, अब कल उठाउने काम छ, थाहा छ हामीलाई, राति हिँड्दाखेरि काम छ, हामीले पनि बुझ्छौँ, हामी पनि मान्छे हो, हाम्रो मनमा पनि मानवता छ होइन।
पेटमा त हाम्रो पनि पाप छैन नि, त्यो त छैन।
अनि हामीले पनि कतै कुराहरू अनि अनि यस्तो गरिदिन्छ, अनि यस्तो
तपाईँमा मानवता भएको भए त्यो नितुलाई भड्काउने, घरिघरि तड्काउने। अनि कसम झुटो बोल्दिनँ गाइस, मेरो मम्मी धादिङ गएको बेला म जति बेला बाहिर निस्किने मेरो बुढीले मलाई एक शब्द केही भन्दिनँ क्या।
भन्दिनँ।
तर जब मम्मी आएर चाहिँ घर आएपछि यो नितुको रुवाबासी सुरु हुन्छ। ल तिम्रो सक्यो अब, तिमीले मेरो पालो मैले बोल्न पाउने हो नि त।
किन सुनिरहेको नि तैँले?
मम्मीले पो बुझ्नुहुन्छ र मम्मी हुँदा रुनी, मम्मी नहुँदा यो घर सबै रोएर बस्ने।
ल अब मोटीको बानी सोध्छु, मोटीको बानी सोध्छु म। मोटीको नराम्रो लाग्ने बानी भनेको चाहिँ के हो भने, मोटी तिम्रो एकाउन्टमा कति छ भने अनि दाइ छैन नि आज त पैसै। अनि बाबुले चाहिँ पैसा हाल्नु त्यही हो नराम्रो बानी, खासै अर्को त्यसो केही पनि छैन।
एलेक्स नो नो अलि खानु
ल तपाईँलाई मेरो नराम्रो बानी भन्नु, अनि सबैको तिन नराम्रो।
पैसा नहाल्ने नराम्रो बानी हो।
तेरो नराम्रो बानी भने त मैले कल नउठाइदिने, कल ब्याक नगर्ने,
ल अब यता यता भन्नु, नितुको
हामी तैँले भने यसले नि भन्छ कि
अनि त्यही हो।
नितुको
के
अनि नितुको बानी चाहिँ नराम्रो खासै के लाग्छ भने मलाई, अब बुढा अबेला आयो, अनि अबेला आएपछि मेरो बुढी भन्दैछु मक्खै पर्ने केही पनि नगर्ने, अनि होइन बुढा तिमी यसरी नहिँड उसरी नहिँड भनेर थर्काइ नटेर्ने, अनि अलिकति बुढालाई
जति भने लाग्दैन
पछ्याएको नराम्रो बानी।
डर देखाउने बानी गर।
ल अब पछ्याएको बानी।
पर्दैको बानी यो गर्न भन्यो भने ए सक्दिनँ बाबु भन्ने,
नसुने जस्तो गर्नुपर्छ।
नसुने जस्तो गरिदिने क्या त, जानी जानी थाहा पाइ थाहा पाइ नसुने जस्तो गरिदिन्छ।
ल तर मम्मीको नराम्रो बानी मलाई भनिस्, केही त होला नि त।
सन्तोषलाई धेरै माया गर्ने मनै पर्दैन मलाई।
मैले माया गरेकै होइन
मलाई माया गरेको यत्रो सुनाउँदैन मैले खोटी माया
गाइस मम्मीले सन्तोषको अगाडि सन्तोषलाई जति नराम्रो भने नि सन्तोष घरबाट निस्किने खायो कि नै नि तँ त्यो सिक्री पनि बनाएर ल्याउनु भयो, यसलाई त म दिँदिनँ, यो कहाँ कहाँ हिँड्छ डुल्छ भन्नुभयो, उत्तिरै खोलेर त्यो माया बढी गर्नुहुन्छ कि त्यही भएर पुल पुल लिएका त्यो धेरै पुल पुल लिएर।
अनि त्यो सिक्री फिर्ता गर नि भनेको होइन रे।
होइन, म यस्तो लाग्छ
ल तिमी नबोल, तिम्रो पालो आएन मोटीको।
मेरो अरे कि तैँले
त्यो आफ्नो डेन्जर हाते पर्छ।
भन भन छिटो भन। ए मैले भन्ने
तैँले भन्ने कि मेरो
पछाडिको पालो आउँदैन
यसको मन नपर्ने बानी त हाँसीभरि घर बाहिरसम्म सुनिने अरे हाँसी।
जति।
अनि यहाँ यस्तो गरे भनेर आफू बाहिर एउटा काम गर्न लाग्यो भने ऊ त कहाँ गरे के गरे अत्तो पत्तो हुँदैन।
मलाई होइन यो सन्तोषलाई होइन होइन अस्ति भएर पातला छलामा बनाएको सिक्री हो गाइस सन्तोषको। ओइ सन्तोष तेरो ढाडमा के रहेछ भनेर पछाडिबाट यो अङ्कुशे खोलेर छोड्दै न, फेरि सिक्री हराउला जस्तो लाग्न थालिसक्यो मलाई त। अब राति फोनै उठाइदिन्न, अब कता कता के गरेर साथीभाइले यसो औँला हाले जस्तो गरेर सिक्री ठ्वाक्क
माग्नुपर्छ क्या भनेर मम्मी अस्ति हामीले।
ओए हाम्रा नि साथीभाइको घाँटीमा छन् कि सिक्रीहरू।
होइन छन् त छन्, फेरि डबल लाउँछु भन्ने खाले नि होला फेरि।
ल तिमीलाई भन, यहाँ भाउजूको नराम्रो बानी भन पहिला।
यसको त यसलाई आफूलाई चाहिएको बेलामा चाहिँ मलाई 50 चोटि फोन हान्छ, अनि मलाई चाहिँदाखेरि कहिलेकाहीँ फोन हान्यो भने विपत्तै हो
आफूलाई हो बेहोरा कतिले
म बिजी हुन्छु
भन्छ, म बिजी हुन्न।
त मेरो लागि ल त
तिमी भनेको छोरी हौ भनेको बुहारी हो, उसमा जिम्मेवारी धेरै छ। तिमी भनेको बाउआमाको काखमा खेलिरहेको छौ कि त्यो कुरा बुझ्न पर्यो।
फरक
ए हो त कपडा दिएर बाबु मम्मीले धोइरहेको भन त।
हो त्यस्तो हो क्या।
अँ
कपाल मम्मीले धोइदिनुहुन्छ यसको धेरै जसो बस।
कहिले कसो
जे मन लाग्छ त्यही, जे मन लाग्छ त्यही चाहिँ नभन न।
अनि मेरो नराम्रो लाइन बानी
आफ्नो बाबाआमालाई
भन्दै साथी मन खोलेर।
केही फोन नउठाउने हो कि अहिलेको
अरू
अनि मम्मीको
टाइममा चाहिँ के भन्ने होइन, दाइले त्यस्तो गर्नुहुन्न अब।
नि छ त भन्न। फेरि सपना
मम्मीको मम्मीको
धोएर खाऊ त बाहिर लएर त्यता नजाइ त्यहाँ मोबाइल।
मम्मीको धेरै हाँस्ने।
मम्मीको
मम्मीको केही भन्नै बाँकी नै छैन, सबै बानी राम्रो हो।
एलिस, तिम्रो बाबाको मन नपर्ने बानी के हो?
यहाँ फेरि भनिदेऊ न एकचोटि। यहाँ आएर भनिदेऊ न।
ए भगवान, मलाई पनि थाहा भएछ।
ए एलिस, यहाँ आएर भनिदेऊ न, यहाँ पछाडि उता पछाडि उता उता यहाँ बस न, यहाँ बस न, चुप लाग, चुप लाग, तिमीहरू चुप लाग न।
नभनिलाई हान्नै पर्ने त छोरालाई थाहा भयो।
ल के हो रे एलेक्स, यहाँ हेर क्यामेरामा हेरेर भनिदेऊ।
क्यामेरामा हेरेर भन्दा त छोरी।
ए चर्को बोल न, के अरे तिमीलाई बाबाको मन नपर्ने बानी के हो रे? बाबाको मन नपर्ने बानी?
बाहिर जाने।
अनि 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 यता सुन न, अनि भनेको टाइममा आउने कि नआउने नि?
अनि मम्मीको मुना मम्मीको
आउँछ कि आउँदैन भनेको टाइममा गएर?
आउँदैन।
हो
रोक न रोक, सबैको सोधौँ। अनि मुना
एलेक्सलाई धरी, एलेक्सलाई धरी मन नपरेको भने चाहिँ कस्तो होला?
मुना मम्मीको मन नपर्ने बानी।
नपर्ने बानी भनिदेऊ मम्मीको।
मेरो मन नपर्ने बानी नि
ए एकछिन एकछिन एकछिन, त्यो मेरो मोबाइल तान त मोटी, म ऋतुकोबाट गर।
जा त हेर, भइरहेको हुन पनि सक्छ लाइट बल्ब।
बस एलेक्स,
भइरह
जाउ त हेर, बस।
भइरहेको क्या चाहिँ लाइट नबलेको, जा त हेर।
नचलाउँ जाऊ
बह लाइट बले छैन।
हो।
तातो भएर लाइट नबल्ने।
तातो भएर खै लाइट नबलेको।
अँ देखियो के।
ल ल छिटो ल, इन गरौँ ल। एलेक्स आउँदा भनिदेऊ, नराम्रो बानी भनिदिइहाल्यो यिनीहरूको।
सोलो सोलो।
धन्नै लडाएको थिएँ म। ल यहाँ बस।
ल
मम्मीको भन, मम्मीको
मम्मीको नराम्रो बानी के हो?
मेरो नराम्रो बानी के हो?
फर्स्टमा मम्मीको। छिटो।